यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छु। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोही।
होइन, तपाईँ
डरले शासन गर्न सकिएला तर विकास गर्न सकिन्न। विद्वान अर्थमन्त्री डाक्टर वाग्लेले ल्याएको बजेटमा टिप्पणी गर्दै डाक्टर अमरेश कुमार सिंह, हेर्नुहोस् यो भिडियो।
यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन।
शिक्षा र स्वास्थ्य मौलिक हकहरू हुन्। यी हकहरूमा कर लगाउने अधिकार डाक्टर वाग्लेलाई कसले दियो? यो पनि हेर्नुहोस्।
संविधानमा शिक्षा स्वास्थ्य मौलिक अधिकार हो, त्यो मौलिक अधिकारमा ट्याक्स लगाउन पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई सार्वजनिक त्यो ट्याक्स लगाउन सकिन्छ। पहिले सार्वजनिक विद्यालयमा मजबुत पारौँ न, त्यहाँ कहीँ पनि पाइला देखिएन।
यो देशको हरेक कृषकले तरकारी खेतमा 5 रुपियाँमा उपलब्ध गराउँछ, त्यही तरकारी बजारमा उपभोक्तासम्म पुग्दा 50-100 रुपियाँ पुग्छ। त्यसको दूरी घटाउने पहल यो बजेटमा कहीँ कतै देखिन्न।
मेरो पीडा यहाँ छ कि मेरो क्षेत्र किसानको मात्र क्षेत्र हो, गरिबहरूको क्षेत्र मात्र, त्यहाँ कुनै बजार छैन, कुनै सहर छैन। त्यहाँ खेतमा किसान 5 रुपियाँ तरकारी फलाएर बेच्छ, तर त्यही काठमाडौँ उपभोक्ताले 50 रुपियाँमा पाउँछ किलोको। त्यो किसानले कसरी 30 रुपियाँसम्म पाउने, 20 रुपियाँ पाउने, त्यहाँ व्यवस्थामा कहीँ देखिनँ।
अहिलेको सरकार जेनजी आन्दोलनको बलमा बनेको सरकार हो। यो बजेटमा युवाहरूलाई रोजगारी दिने ठाउँहरू कति छन्?
किनकि जेनजी आन्दोलन युवाको विद्रोह थियो। युवालाई रोजगारी हामी दिन सकेन भने यो बजेटमा युवालाई रोजगारी दिने कति ठाउँ देखिए। अर्को कुरा, नेपालको सबभन्दा ठुलो रोग र समस्या हो उत्पादन, किन व्यापार घाटा धेरै छ।
ए सरकार, कर्मचारीको त तलब बढ्यो, तर गरिबले के पायो?
गरिबले के पायो? कर्मचारी त पायो 20-21%, 10% थियो र त्यसको 10% 11 हुन्छ, 21% पायो। तर कर्मचारी कति पर्सेन्ट छ, कति लाग्छ? 3 करोड जनसङ्ख्यामा कर्मचारी कति छन्? त्यो मेरो चिन्ता मुसहर बस्तीमा छ, दलित बस्तीमा, चेपाङ बस्तीमा छ। जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ।
विद्वान अर्थमन्त्री डाक्टर वाग्लेले ल्याएको बजेट फुकेको बैलुन हो, यसको धेरै भर गर्नुहुन्न।
साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बैलुन हो। फुकिएको बैलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला।
वैदेशिक ऋण निकालेर बजेटको 80% कर्मचारीको तलब र नेताहरूको भत्तामा सक्ने देश कहिले उँभो लाग्दैन, म त विश्वास गर्दिनँ।
कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ, भने पुरानो ऋण तिर्नलाई ऋण छु, विकास लाग्दैन। जहाँ पुँजीगत खर्च हुँदैन, जहाँ जुन देशको पुँजीगत खर्च 20% हुन्छ, त्यो देशलाई भगवान बताउँछ कि त्यहाँ इम्प्लोइमेन्ट हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ र त्यो देश अगाडि समृद्धिको बाटोमा जान्छ। यो एउटा लेम्यानले बुझ्ला, तर यो म जस्तो एउटा एक्सपिरियन्स सांस बुझ्दिनँ।
भनेपछि यो बजेटले चाहिँ नयाँ के गरेको रहेछ त? पुनः सुन्नुहोस् है।
एक दिन भोलिपल्टै नेपाल कायापल्ट हुन्छ, भोलिपल्टै सिङ्गापुर हुन्छ, अमेरिका हुन्छ, साउथ कोरिया हुन्छ, दुबई हुन्छ, जापान हुन्छ, तर ढाकको 3 पात हरेक साल ऋण थपिँदै गइरहेछ।
अन्तमा यो बजेट गरिबका लागि र नेपालीका लागि छँदै छैन। यो चाहिँ रासोपाकै सांसद अमरेश कुमार सिंहजीले भनिसकेपछि उहाँले रासोपालाई जिताउनको लागि है आत्महत्यासम्मको प्रतिबद्धता गरेका थिए र जुन दिन सरकारले गलत गर्छ त्यो दिन म विद्रोह गर्छु पनि भने। यो भिडियो पनि हेर्नु।
जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा, स्वतन्त्र सांसदको रूपमा लुगा फुकाले, सभामुखको मुखै लागे, या अरू विभिन्न तरिकाको मुद्दा झेले, आज राणा देउवाले मुद्दा हालेको थियो नि यही काठमाडौँ जिल्लामा, त्यो सबै कुरा को अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यस कारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छु। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोही।
होइन, तपाईँ
भिडियो अन्तिमसम्म हेरिसक्नुभयो भने तपाईँको मनमा के लाग्यो? यो सरकारले ल्याएको बजेट बारे अमरेशजीको टिप्पणी कस्तो लाग्यो? जस्ताको त्यस्तै तपाईँको विचार कमेन्टमा लेख्नुहोला। फलो गर्नु भएको छैन फलो गर्नुहोला। भिडियो कस्तो लाग्छन् त्यो पनि बताउनुहोला है।